दक्षिण एसियामै पहिलोपटक 3G प्रविधि भित्राएर उचाइमा पुगेको नेपाल टेलिकम अझैसम्म त्यही अड्किएको छ। दुई दशकसम्म पनि नयाँ प्रविधि अँगाल्न नसकेको कारण टेलिकम अहिले पछि परेको हो। छिमेकी मुलुकहरू 5G 6Gमा पुगिसके, नेपाल भने सबै स्थानीय तहमा 4G सेवाको पहुँच पुर्याएको भन्दै मक्ख छ।
विश्व द्रुत गतिको इन्टरनेट मार्फत डिजिटल क्रान्तिमा होमिँदा नेपालको सरकारी दूरसञ्चार कम्पनी टेलिकम भने दुई दशक अघिकै प्रविधिमा अल्झिएको छ। नेतृत्वविहीनता र रणनीतिक अनिर्णयको बन्दी बनेको नेपाल टेलिकम बिहिबार 22औं वार्षिकोत्सव मनाउँदा टेलिकमले नयाँ प्रविधिबारे कुनै उत्साहजनक रोडम्याप प्रस्तुत गर्न सकेन। 3 वर्ष अघि नै 5G को परीक्षण सकेको कम्पनीले व्यावसायिक सञ्चालनको योजना घोषणा गर्न नसक्दा यो प्रविधि अनिश्चित नै रहेको स्पष्ट भएको छ। 22औं वार्षिकोत्सव मनाइरहँदा सरकारका मन्त्रीले टेलिकमलाई नेपालको डिजिटल मेरुदण्ड नै भने, तर उनले टेलिकम तीव्र गतिको इन्टरनेटमा आधारित सेवा विस्तारमा सुस्त भएको हेक्का राखेनन्। टेलिकमको सुस्तताले विश्व प्रविधिमा अभ्यस्त हुन लाखौं नेपाली वञ्चित भइरहेका छन्। नेतृत्वको रिक्तता र भ्रष्टाचारको छाया टेलिकमको सुस्तताको एउटा प्रमुख कारण हो। 2081 भदौमा प्रबन्ध निर्देशक नियुक्ति सङ्गीता पहाडी निलम्बनमा छिन्। कम्पनीले बिलिङ प्रणाली मर्मतको ठेक्कामा भ्रष्टाचार गरिएको अभियोगमा 2082 जेठ 15मा विशेष अदालतमा मुद्दा दायर भएपछि उनी जिम्मेवारीबाट बाहिरिएकी हुन्। 5G विस्तारमा प्राविधिक भन्दा बढी भू राजनीतिक दबावले काम गरेको चर्चा पनि हुने गरेको छ। चिनिया कम्पनीका उपकरणबाट 5G विस्तार गरे अमेरिकी दबाव अनि पश्चिमा प्रविधि भित्र्याउँदा लागत महँगो हुने चेपुवामा फँसेको छ टेलिकम। वार्षिक उत्सवमा सञ्चार मन्त्रालयकी सचिव 5G बारे मौन रहिन्। देशभरका 749 स्थानीय तहहरूमा 4G सेवाको पहुँच विस्तार भएको जानकारी गराइन्। उनले डिजिटल डिभाइड न्यूनीकरणमा उल्लेखनीय प्रगति हासिल गरेको दावी गरिन्। तर नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले टेलिकमको कार्यशैलीप्रति सार्वजनिक रूपमै असन्तुष्टि पोखे।
अब हामीले लङ टर्म गर्नुपर्छ काम। यो यही आजको स्टेजमा हामी जसरी काम गरिरहेछौँ त्यो हिसाबले लङ टर्म सस्टेनेबिलिटीमा क्वेसन आउने देखियो, एकदमै देखिएको छ। र यसमा लास्ट इयर ओपेक्स कट भनेर यसपटक 34 करोड रुपियाँ कम भएको रहेछ। अझै मैले हेर्दाखेरि ब्यान्डविथमै करोडौँ रुपियाँ बस्ने देख्छु। त्यसको प्राइसिङ चाहिँ हामीले रिभ्यू गर्न सक्यौँ र अझै पनि कस्ट एरियाहरू धेरै नै छ जहाँ चाहिँ हामी कस्ट नै घटाउँछौँ। यदि रेभेन्यू कमाउन सक्दैनौँ भने खर्च कम गरौँ। खर्च कसरी कम गर्न सकिन्छ यो अब हामीले नयाँ टेलिकम एक्टमा पर्सेन्टेज बेसिस भनेर रेकमेन्ड पनि गरेका छौँ। यो चाहिँ प्रक्रियामै छ। अब यो चाहिँ कानुनकै विषय र एक्टमै आउनुपर्ने भावनाले अब हाम्रो सजेसन एनटिएले हामीले रेकमेन्ड गरिसक्यौँ।
प्राधिकरणले 5G सेवा सञ्चालन गर्न आवश्यक पर्ने फ्रिक्वेन्सी अक्सन गर्ने तयारीमा छ। तर नेपाल टेलिकमले बोल कबुलबाट भन्दा पनि पुनः निशुल्क फ्रिक्वेन्सी खोजेको छ। यसका लागि 5G सेवा सञ्चालन सम्बन्धी अध्ययन पनि गरेको छ। यस्ता अनेकौं कारणले नेपाल दक्षिण एसियाली भेगमा अहिले निकै पछाडि परिसकेको छ। मालदिभ्समा 2019देखि नै 5G पुगिसक्यो। 2022मा सुरु गरेको भारतले 90% भूभागमा समेटिसक्यो। तर नेपाल भने 2023को परीक्षणमै अल्झिएको छ। पाकिस्तान र श्रीलङ्का व्यवसायी 5G सुरुवातको अन्तिम तयारीमा छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।